क्या बोल रहा है? उबला हुआ अंडा मांग रहा है।
अब छ्या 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 भन्ने एकजना मान्छे हाम्रो विद्वान हुनुहुन्थ्यो। यो भाषा त्यसरी नै बुझ्नुहुन्छ होला सभामुख महोदय। 5 मिनट टाइम नपुग्ने बुझाउनु परेपछि छ्या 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 छ्या, यो मैले यहाँ बुझाएको छु।
छ्या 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 छ्या, यो मैले यहाँ बुझाएको छु।
धन्यवाद। जय माटो, जय देश।
मान्य सदस्य, के गरौँ? अर्थमन्त्रीज्यू आउँदै हुनुहुन्छ, हजुरले सुरु गर्दै गरौँ। अर्थमन्त्री आएपछि समय काउन्ट गरौँला।
तय प्रधानमन्त्री पनि नआउने, अर्थमन्त्री पनि नआउने, कसरी चल्छ यो सदन? आज उहाँले पेश गर्नुभएको यो विनियोजन विधेयकमा मैले छलफल गरेर के उपलब्धि हुन्छ? हुन्न। त्यसैले गर्दाखेरि म आइन्जेल त बल्दै बल्दिनँ। हेर्नुहोस् ल, यहाँ हेप्नु भयो क्या,
यहाँ हेप्नु भयो क्या।
सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट जवाफ दिन म उभिएको छु।
आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन।
सोही ढोले सोही, केन्द्रीय सरकार खोइ।
डिप्रेसन।
होइन मान्य सदस्य, मान्य सदस्यले समय माग्दाखेरि मैले दिनपर्ने समय म दिन्छु, अहिले बस्नुहोस्।
आकस्मिक समय म माग्न चाहन्छु।
के विषयमा आकस्मिक समय मान्य सदस्य?
यो मन्त्री परिषदको कुरा छ। यो मन्त्री परिषदको पूर्ण।
मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
यहाँ हामी चाहिँ आधा दिनभरि बसिराख्नुपर्ने, अरू चाहिँ नबस्दा पनि हुने भनेदेखि हामी पनि तपाईँको चाहिँ यहाँ बसिराख्न होइन उचित ठान्दिनँ। म पनि त एउटा दलको नेता हो, म पनि अहिले लागेँ, किनभने यो लाइन सबै खाली छ, नआउनु पर्ने नबस्नु पर्ने रहेछ। तपाईँहरूले जे जे गर्नुपर्ने गर्नुहोला। शुभ दिन।
प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, 5 सिटमा प्रधानमन्त्री पाइँदैन। 138 सिट चाहिन्छ कम्तीमा प्रधानमन्त्री पाउनुलाई।
मलाई त अहिले नि रहर छ
होइन, अब त्यो रहरले हुने भएको भए त कुराले चिउरा भित्ने भएको भए रहरले।
50 दिन पुगेको छैन सरकार बनेको, प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, अघिल्लो दिन फेरि भोलिपल्ट तिमी म बिना अधुरो, म तिमी बिना अधुरो। Are you comedy me भन्न मन लाग्छ क्या मलाई।
Are you comedy me?
मैले मान्य सदस्यलाई आज 3 चोटि रुलिङ गरिसकेको छु। मान्य सदस्यहरूलाई मर्यादामा बस्नुहोस्, बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्।
हामीले प्रश्न सोध्न पाउने हो कि होइन?
हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
सभामुखज्यूले रुलिङ गर्नुभयो, त्यसको विरोध गऱ्यौँ हामी।
तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने?
हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ,
5 वर्ष गर्छौँ।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
तपाईँहरूलाई निलम्बनको खतरा पनि होला नि त सभामुखको रुलिङमा।
ठिक छ त, ठिक छ त, हामी रेडी छौँ, रेडी छौँ, रेडी रेडी छु म।
तयार हुनुहुन्छ?
धेरै कुरा निस्किने भयो, बरु छासु यसो थोरै समय दिने, यो चाहिँ ट्यापटुप काम गरिहाल्ने भन्ने हिसाबले सरकार गयो। सरकार डरायो,
सरकार डरायो।
ये तो लेटेस्ट न्यूज है।
हाम्रो काम गर्दाखेरि भन्दाखेरि ताली नबजाउने भन्ने होइन। अघि मैले थुप्रै ताली बजाएर निस्केको होइन, तर म बोल्दा अस्ति ताली बजेन होइन। पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भन्दाखेरि त कमसेकम ताली बज्नु पर्थ्यो। एकैचोटि दुईटा बाइक कुदाउन सकिन्छ?
कैसा लगा मेरा मजाक?
उहाँले त चारवटा कुदाइराख्नु भएको छ।
तपाईँहरूको मुख्य चित्त दुखाइ चाहिँ कहाँ हो?
हामीले चित्त दुखाएकै छैनौँ, जनताले भनेको कुरा भनेका छौँ। हाम्रो के सरकारसँग हाम्रो टसल छ भन्नु
तपाईँहरूको पोल खोलाखोल भयो।
संसदमा हाम्रो के सरकारसँग टसल छ भने
सत्तारूढ रासोपाको सांसद आशिका तामाङले काउन्टर गर्नु।
बाँदरले दुःख कसरी दिन्छ भन्ने त बाँदरसँग भिड्नेहरूलाई पो थाहा छ त। एकछिन गएर पशुपतिमा र शम्भुमा फलफुल बाँडेको बाँदर सम्झेर हुन्छ।
प्रधानमन्त्री चाहियो भन्न पनि पाइयो, 24 घण्टा म प्रधानमन्त्रीको अनुहार हेरिरहन मनपर्छ भन्न पनि पाइयो।
पहिला साथीहरू यसो यसो गरेर बोल्नुहुन्थ्यो, 5जना आउनु भएको छ। अहिले फेरि यसो यसो गरेर बोल्नु भएको छ, अर्कोचोटि यसो यतिमै सीमित हुने गरी चाहिँ नगर्नुहोस् यस्तो काम।
जस्तो कि
खत्तम।
तपाईँहरू आफूले पनि भेट्न पाउनु भएको छैन अरे क्या, रास्वपाको सांसदहरूले पनि अहिलेको सर नेपालको प्रधानमन्त्री भनौँ, रास्वपाकै वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँहरूले पनि भेट्न पाउनु भएको छैन, के हो ठ्याक्कै रहस्य?
दिनकै भेटिरहनु पर्ने, दिनकै अँगालो हालेर हिँडिरहनु पर्ने प्रधानमन्त्रीसँग भन्ने त्यो कहीँ पनि हुँदैन।
अर्थमन्त्रीज्यू, तपाईँलाई मेरो निवेदन छ सभामुख मार्फत, तपाईँ बहुत ट्यालेन्ट मान्छे हुँदो रहेछ, विद्वान पनि हुनुहुँदो रहेछ, त्यसै भने तर विद्वान कसरी भनिन्छ, विद्वानका परिभाषा के के हो, यो भन्ने कुरो मलाई पनि बुझ्नु म चाहिरहेको छु।
डिप्रेसन।
हामीले विरोध नगर्दा सरकार सफल त हुँदैन, अनि जनताको भावना त्यो भोट ठेस लाग्दैन।
खुट्टा तान्न सुरु गरिहाल्नुहुन्छ, विरोध गरिहाल्नुहुन्छ, संसदभित्र प्ले कार्ड लिएर बसिरहनु भएको छ, हेर्नुहोस् त बिचरा।
बिचरा।
प्रधानमन्त्री भागिराख्नु भएको छ,
भागिराख्नु भएको छ कि उहाँ आफ्नो कार्यव्यस्ततामा भए पनि अर्थमन्त्री
के कार्यव्यस्तता हुन सक्छ?
प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ, 2 महिना भएको छैन सरकार बनेको, प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्नुहुन्छ तपाईँहरू।
नारा हामीले 2-3 वटा गऱ्यौँ। एउटा मुर्दा प्रधानमन्त्री चाहिँदैन भनेको, मरेको छ कि जिउँदो छ हामीले देख्न पाउनु परेन।
राष्ट्रिय गान त भन्यौँ हामीले सयौँ थुङ्गा, थुङ्गा सयौँ हुने जुङ्गा एउटा मात्र देखिने कुराले समानता हुन्छ कि हुँदैन त? राष्ट्रिय गान त भन्यौँ हामीले सयौँ थुङ्गा, थुङ्गा सयौँ हुने जुङ्गा एउटा मात्र देखिने कुराले समानता हुन्छ कि हुँदैन त?
What is this?
सयौँ थुङ्गा भनेपछि त सयौँ थुङ्गा हुनु पर्यो त्यहाँ त फेरि।
वाउ बालेन सरकार जनताको मत।
कसले भन्यो त्यस्तो? कुन जनताले त्यस्तो?
उहाँको बारेमा तपाईँ एउटा मात्र तपाईँकै आफ्नै कमेन्ट हेर्नुहोस्।
कमेन्टमा त्यो त पैसा दिएर राखेको मान्छे हुन्छ नि, त्यस्तो
पनि हुन्छ। हामी त त्यस्तो भुक्त मान्छे छैनौँ, थाहा छैन।
त्यो त सबै हामीलाई थाहा छ नि। पहिला उहाँहरूले चुनाव जित्दा नि त्यसरी जित्नु भएको हो।
डिप्रेसन।
प्रधानमन्त्रीज्यू नै नआउने, मन्त्रीहरू नआउने, नेताहरू नआउने, अनि म चल्दिएको।
मेरो इच्छा अनुसार चलाउँछु म। तपाईँहरूले आफ्नो इच्छा अनुसार चलाउने भने 84मा तपाईँको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु।
यो विनियोजन विधेयक होइन, ठुलो अन्यल पाएँ मैले। विनियोजन विधेयक यो होइन, विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता हो। त्यो अन्यल चाहिँ नरहोस्। आफ्नै भाषा आफ्नै दस्तावेज अनुमोदित गराउनलाई अर्को चुनाव चाहिँ कुर्नु पर्ला।
मुझे कैसे भी करके निकाल मेरे भाई, मैं फंस गया हूँ यहाँ।
अहिले यसो मैले पूर्वकातिरका यसो साथीहरू कुरा सुन्छु, त्यो साथीहरू अब के हो थाहा छैन। यहाँ हामीलाई हैरान भएको थियो, यो हैरानबाट गर्नलाई उहाँलाई जिताएर काठमाडौँतिर पठाइदिएछन् होइन।
त्यहाँको जनता यो हल्ला गरेर मान्छेलाई बसी खान नदिएर, मान्छेलाई उभि खान नदिएर, मान्छेको पिरै पिरै चाहिँ मान्छेले जिताएर यो विकास होला निकास होला भन्दा पनि यताको हल्ला काठमाडौँतिर जाओस् भन्ने चाहिँ उहाँहरूलाई लागेको रहेछ।
त्यहाँ पूर्वेली साथीहरूले हामीले ढुक्कले सुत्न पाएछौँ भने जस्तो यसो प्रतिक्रियाहरू हेर्छु मैले, यो मेरो कुरा भन्दा पनि।
सांसदहरूको विरुद्ध बोल्नु भएको छ, पार्टीले गरेको कार्यक्रम
फेरि तपाईँ नचाहिने कुरा नलाग्नु है, चाहिने सोध्नुहोस् है, चाहिने कुरा सोध्नुहोस् तपाईँ चाहिँ। फेरि उल्टो उल्टो कसरी भाइरल पार्ने दिदीलाई भन्नुपर्छ नलाग्नु, त्यो हो भने म यहाँबाट टेक्दै टेक्दिनँ भोलिदेखि।
मोबाइल चलायो भनेर धेरैले चाहिँ के गरेको छन् भने मलाई संसदमा बसेर पनि मोबाइल चलाएको छ, यसले चाहिँ काम गरेको छैन, भयो सुनेको पनि छैन भन्छ। तर मेरो चाहिँ के छ त भन्दाखेरि मेरो दिमाग चाहिँ म जे गरे पनि म अहिले तपाईँहरूसँग बोलिरहेको छु, अहिलेसम्म म बोलिरहेको पनि मेरो दिमागले अर्को कुरा पनि सोचिरहेको हुन्छ क्या।
पहिलादेखि सबै मान्यज्यूहरूले दमदार साथ कुरा उठाइराख्नु भएको छ यो बाँदरको बारेमा। यो सरकार किन सिरियस हुँदैन सभामुख महोदय? यो बाँदरलाई नियन्त्रण गर्न सकिएन भने हाम्रो जनतामा जीवनमा परिवर्तनमा ठुलो समस्या हुन्छ। तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्नका निम्ति सभामुख महोदयलाई, यो सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
यहाँ धेरै सांसदज्यूहरू कराएको चाहिँ देखियो। बाँदरलाई कसरी? बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन। तर संसदमा कराएर मात्रै त्यो बाँदर आतङ्क चाहिँ हट्ने होला छैन, किनभने बाँदर चाहिँ एकदमै बुद्धिमानी जनावर हो। यसलाई चाहिँ अहिलेसम्म कोही पनि वैज्ञानिकले यो आतङ्क हटाउने अहिलेसम्म संसारमा कोही पनि वैज्ञानिकले यसको एउटा उपाय निकाल्न सकेको छैन, एउटा उपायले हुँदा पनि हुँदैन।
कुछ सम्झे दया?
हजुर।
हरेक मन्त्रीले बोल्ने भाषाको शैली पनि एउटै हुनुपर्छ, बोल्ने तरिका पनि एउटै हुनुपर्छ, त्यही नै बोल्ने कसैले चाहिँ टुक्का भन्नुभयो भने त्यो टुक्का पनि लागू नै हुनुपर्छ अर्को मन्त्रीले भनेर माग गर्नु भने सभाले त्यही दिइरहने हो मान्य सदस्य।
मलाई थाहा छैन भन्दैछु।
खोला तटीय क्षेत्रबाट नागरिकलाई बचाउँदा यहाँ केही रुवाबासी छ, किनकि मन सुकुम्बासीका नाममा 36 वर्षदेखि राजनीति गर्नेहरूको खेलो फड्को सकिँदैछ। वर्षौंदेखि सुकुम्बासी बनाइएकालाई सरकार व्यवस्थापन गर्दैछ, तर यता स्थानीय र प्रदेश भने प्लटिङवालासँग मिलेर नयाँ सुकुम्बासी बनाउँदैछ। यो क्रूप दृश्य हेर्नु छ भने भक्तपुरमा निम्तो छ, होइन भने विपदहरूकै यमराजलाई बेलैमा तह लगाउनु पर्यो।
बालेनजी, मेरो नम्बर टिप्नु त, इम्पोर्टेन्ट कुरा गर्नु छ।
हजुर भन्नुहोस्।
90 अन्तुन चिज पाइसे चौचित।
टिपे, धन्यवाद। ठिक छ।
हेलो हर्काजी। हेलो बालेनजी, के छ हालखबर? मलाई नमस्कार भन्नुहोस् त, अनि म नमस्कार फर्काउँछु। नमस्कार। नमस्कार। हामीलाई चुप लगाउने हो भने उपसभामुख हामीलाई दिनु पर्यो।
अनि तपाई चुप बस्ने भनेको होइन?
2 हप्ता चुप बसेँ त, अब गृहमन्त्री हामीलाई दिनुस्, सधैँ चुप बस्छु।
गृहमन्त्री तपाईलाई दिन मिल्दैन।
यस्ता नाथे गृहमन्त्री।